ऋण लिँदैमा जहाजै डुब्ने, आकाशै खस्ने होइन। मान्यज्यूहरूले नै योबाट आइसक्यो, ऋण लिनु खराब होइन, ऋण लिनुपर्छ, हाम्रो त बाध्यतात्मक अवस्थै छ, 30 खर्ब त बोकेरै हिँडिराखेका छौँ। कहाँ सदुपयोग गरियो त्यो उल्लेख्य हो र त्यसमा मान्यज्यूहरूले ठुलो निगरानी गर्नुपर्ने हुन्छ। ऋणको विषयमा धेरै सकारात्मक टिप्पणीहरू, सुझावहरू आएका छन्। त्यसको लागि सम्मान्य सभामुख मार्फत म सम्मान्य सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। केही जवाफ दिनुभन्दा अगाडि केही तथ्य तथ्याङ्क मान्यज्यूहरूलाई जानकारी दिएँ भने यसले पब्लिक डिस्कोर्सलाई पनि अलिकति समृद्ध बनाउँछ कि जस्तो लाग्छ। 82-83 अहिलेको चालु आर्थिक वर्षमा नेपाल राज्यको, हाम्रो देशले बोकेको ऋणको समग्र भार आन्तरिक र बाह्य लगभग 30 खर्ब छ, 2975 अर्ब अर्थात् लगभग 30 खर्ब छ। अब यो 30 खर्ब धेरै हो कि थोरै हो भनेर कसरी थाहा पाउने? सुन्दा त डरलाग्दो छ। अरब भनेकै 9वटा शून्य, खरब भनेपछि 11वटा शून्य, लेख्नै समय लाग्छ, धेरै लाग्छ। तर हामीले बहसलाई कता सोझ्याउनुपर्छ भने यो ऋणको भारी हाम्रो मौजुदा आर्थिक सामर्थ्यको अनुपातमा कति हो भनेर विश्लेषण गऱ्यौँ भने चाहिँ धेरै कुरा लाइनमा आउँछ। भनेपछि केसँग दाँच्न पर्यो त हामीले भने अहिलेको अर्थतन्त्रको आकारसित। त्यसैले जहिले पनि हामी डेट मात्र निरपेक्ष रूपले कुरा गऱ्यौँ भने त्यो कहीँ पनि त्यसको कुनै तुक नै छैन। Debt as a share of GDP, अर्थतन्त्रको आकारको अनुपातमा हाम्रो ऋण भार कति छ त्यो हिसाब गऱ्यौँ भने अहिले हाम्रो नेसनल स्ट्याटिस्टिक्स अर्गनाइजेसन, पुरानो तथ्याङ्क विभाग भन्थ्यौँ, यो चालु आर्थिक वर्षको प्रक्षेपित जिडिपी 6600 अर्ब छ, अर्थात् 66 खर्ब। भनेपछि यहीँ मान्यज्यूहरूले क्यालकुलेटरमा यसो हेर्नुभयो भने 2975 डिभाइडेड बाई 6600 चान्चुन गर्दा करिब करिब हामी 44-45%। यो आफैमा अन्तर्राष्ट्रिय मुद्रा कोषको नजरमा, उसको विश्वव्यापी विश्लेषणको आधारमा यो लो स्ट्रेस भएको अनुपात हो। यो आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने, लोबाट मिडियम, मिडियमबाट बल्ल हाई स्ट्रेसतिर जाने भएर हामी त्यो वाञ्छित सीमाभित्रै छौँ। अब यो साल सुरु सुरुमा आलोचना भयो, पछि मान्यज्यूहरूले पढ्नुभयो होला र बुझ्नुभयो र त्यसमा धेरै आलोचना पातलिँदै गएको मैले महसुस गरेँ। ऋण 7 खर्ब ऋण लिएर यत्रो बजेट के बेलुन जस्तो भन्ने पनि टिप्पणी सुने मैले। झन्डै झन्डै 6.5 खर्ब ऋण छ यसपालि, तर त्यसको 318 अर्ब, 3 खर्बभन्दा बढी पुरानै ऋण, यो जुन हामीले ग्रहण गरेको ऋणको भार छ नि, अस्ति फागुनको चुनावपछि चैतमा हामीले सरकार बनाउँदै गर्दा हामीले लिएको झन्डै 30 खर्बको ऋणको भारमा हामीले 3 खर्ब तिर्दिने, अरू 3 खर्ब जति थपिने। ओहो ऋण त थपिएछ त भनेर भनिन्छ भने, तर त्यसलाई के को सापेक्षतामा हेर्नु पर्यो? जिडिपीकै सापेक्षतामा। हामीले यो आर्थिक 83-84 अर्को आर्थिक वर्ष टुङ्ग्याउँदै गर्दा हाम्रो जिडिपीको प्रक्षेपित आकार कति छ? 74 खर्ब 58 अर्ब, तलमाथि होला, अनुमान नै हो। भनेपछि 33 खर्ब डिभाइडेड बाई 74 खर्ब गर्नुभयो भने पनि डेट टु जिडिपी रेसियो त्यही 44-45% रहन्छ। भनेपछि 7 खर्ब ऋण लिँदा पनि डेट टु जिडिपी रेसियो स्थिर नै रहने गरेर यो बजेट बनाइएको छ। मान्यज्यूहरूलाई यो आधारभूत गणित मैले जानकारी दिएपछि धेरै कुराहरू छर्लङ्ग हुन्छ। भनेपछि बजेट त ठुलै पनि छ, 21 खर्बको बजेट, यति ठुलो बजेट पनि बनियो। त्यो पनि गलत भाष्य थियो, मैले हिजो अलिकति चिरेँ होला।
बजेटको आकार पनि जिडिपीको सापेक्षतामा तुलना गर्ने हो भने निर्मम अनुशासनमा बाँधिएर ल्याइएको बजेट, फुक्का फाल बजेट ल्याउने छुट थियो हामीलाई। जनादेश हेर्ने हो भने त 25 खर्ब 26 खर्ब ऋणै ऋण, राजस्व उठाउने पनि अस्वाभाविक लक्ष्य राखेर हामीले 25 खर्बकै ल्याइदिया भए पनि अब यत्रो म्यान्डेट छ, ल्याइदिन्थ्यो त नयाँ सरकारले। त्यसरी गरेनौँ। विगत 12 वर्षको सबभन्दा सानो बजेट हो यो। भ्रम त अर्कै छरिया छ, कति ठुलो बजेट बेलुन जस्तो, कार्यान्वयन हुँदैन भनेको पनि सुन्यो, त्यो गलत, आधारभूत अर्थशास्त्रको अपर्याप्त बुझाइ। फुकिएको बजेट प्रक्षेपित अर्थतन्त्रको आकारको सापेक्षतामा 28.5%, 30% त म नगाउँदै नगाउँदिनँ भन्ने मेरो आफ्नो दृढता थियो, किनकि अनुशासनमा फर्कनु पर्यो। अब भूकम्पपछि बेलगाम भएको र बजेट प्रक्रियाकै विश्वसनीयतामाथि ठुलो प्रहार हुन थालेपछि यो सरकारले बजेटको आकारलाई पनि अनुशासनमा बाँधेको छ र जिडिपीको सापेक्षतामा सबभन्दा सानो बजेट भनेपछि ऋण पनि थपिएन, बजेट पनि सन्तुलित आकारको छ। कसरी गर्छ त यो सरकारले खर्च? हामी आफै गर्छौँ, आन्तरिक राजस्व उठाएर गर्छौँ। त्यहाँ छ महत्त्वाकांक्षा, त्यो महत्त्वाकांक्षा उजागर गरिदिनु हुन मान्य सदस्यहरूलाई मेरो आग्रह छ। 1580 अर्ब हामी राजस्व नै उठाउँछौँ। त्यसैले हो अहिलेको करको छलफल, हाम्रो इन्टेग्रिटीको जगमा, डिजिटलाइजेसनको जगमा, स्वैच्छिक कर अनुपालन, भोलन्टरी ट्याक्स कम्प्लायन्सको जगमा त्यो आत्मविश्वास र महत्त्वाकांक्षा त्यतातिर छ। र यो विपुल जनादेशको सरकारले राख्नुपर्ने महत्त्वाकांक्षा त्यतैतिर हो। आन्तरिक स्रोतबाट यति ठुलो लिकेज छ, यति ठुलो भ्रष्टाचार छ, त्यसलाई टाइट गरेर उठ्नुपर्ने रकम हामी त्यहाँबाट उठाउँछौँ। ऋणलाई चाहिँ हामी वाञ्छित सीमाभित्र राख्छौँ। मान्यज्यूहरूको आग्रह, सदिच्छा एकदम स्वागत गर्छु म। ऋण लिने होइन, ऋण दिने अवस्थामा पुगौँ न भने त्यो पनि राम्रै हो, त्यो दिन पनि आउला। तर यो भाष्य आफैमा धेरै नकारात्मक पनि होइन। ऋण लिँदैमा जहाजै डुब्ने, आकाशै खस्ने होइन। मान्यज्यूहरूले नै योबाट आइसक्यो, ऋण लिनु खराब होइन, ऋण लिनुपर्छ, हाम्रो त बाध्यतात्मक अवस्थै छ, 30 खर्ब त बोकेरै हिँडिराखेका छौँ। कहाँ सदुपयोग गरियो त्यो उल्लेख्य हो र त्यसमा मान्यज्यूहरूले ठुलो निगरानी गर्नुपर्ने हुन्छ। र आजका दिनमा पनि रातो किताबहरू हेर्नुभयो भने मान्यज्यूहरूले देख्नुहुन्छ बढी सडक पूर्वाधार, ट्रान्समिसन लाइन, यस्तै यस्तैमा नै हो हाम्रो ऋणको लगानी। र त्यो ऋणको सौन्दर्य के हो भने त्यस्तो खालको ऋण they pay for themselves, त्यो आफै तिरिँदै जाने हैसियत बनाउने खालको लगानी हुन्। त्यसले आर्थिक वृद्धि सिर्जना गर्छ, त्यसले आम्दानी सिर्जना गर्छ र हाम्रो ऋण तिर्ने क्षमता, ऋण लिएर घिउ खान पो भएन त, उत्पादनमूलक गतिविधिमा लगानी गर्न हुन्छ। र त्यो इतिहास हाम्रो जारी रहेको झन्डै झन्डै 65 वर्ष भयो। आन्तरिक ऋण थालेको सन् 1962देखि, वैदेशिक ऋण थालेको सोभियत सङ्घ र बेलायतबाट हामीले पहिलो विदेशी ऋण लिएको जस्तो लाग्छ मलाई सन् 1963देखि। लिँदैछौँ, तिर्दैछौँ। अर्थतन्त्रको आकार, हाम्रो सामर्थ्य पनि बढ्दै गयो भने not bad. तर त्यो ऋण तिर्न सक्ने क्षमता अभिवृद्धि गर्ने सेक्टरमा लगानी हुनु पर्यो। मूल कुरा त्यो हो र मान्यज्यूबाट त्यो आशय आएको छ। विश्वकै समृद्ध अर्थतन्त्रहरू संयुक्त राज्य अमेरिका, जापानको ऋणहरू हेर्नुभयो भने जापानको त 220% छ जिडिपीको तुलनामा, तर उसले सक्छ किनकि बढी उसको आन्तरिक ऋणै हो र अन्तर्राष्ट्रिय विश्वसनीयता एकदमै उच्च भएकोले उसले त्यो ऋणको भार धान्न सक्छ। संयुक्त राज्य अमेरिका पनि 125% छ, डलर आफै छाप्छ, उसको त्यो एक्जोर्बिटेन्ट प्रिभिलेज पनि भन्ने गरिन्छ। त्यो प्रिभिलेज उनीहरूले सयौँ वर्षको विकासको यात्रा, उनीहरूको साइन्टिफिक जग, इनोभेसन, विश्वमा जमाएको प्रभुत्वको जगमा त्यो अहिले लाभ लिइरहेका छन्।
त्यो विश्वसनीयता क्षयीकरण हुँदै गयो भने त्यो उसको मुद्राको करेन्सी पनि र उसको शक्ति पनि स्खलित हुँदै जान्छ। हामी चाहिँ तलबाट उठाउन खोज्दैछौँ हाम्रो मुद्राको साख, हाम्रो विश्वसनीयता र नेपालकै इतिहासमा पहिलो पटक हाम्रो साख मूल्याङ्कन सभरेन क्रेडिट रेटिङ गराएका छौँ। किनकि यो अहिलेको ऋणको त हामीले अलिअलि गुनासो गऱ्यौँ नि, यो त असाध्यै सौविध्य प्राप्त ऋण हो। 30-40 वर्षमा तिरे हुने 1% 1.5%मा पाइने सभरेन कन्सेसनल, हाइली कन्सेसनल ऋण हो। साँच्चीकै ऋण त हामीले सुरु नै गरेका छैनौँ। त्यो सभरेन क्रेडिट रेटिङको आधारमा प्राइभेट बरोइङ गर्न थाल्नुपर्नेछ, जुन महत्त्वाकांक्षा छ हाम्रो भौतिक पूर्वाधारमा, सामाजिक पूर्वाधारमा लगानी गर्नको लागि त यो वर्ल्ड ब्याङ्क एडिबीले दिने हाइली कन्सेसनल लेन्डिङको भरमा त हामी धेरै माथि जान सक्दैनौँ। अल्टिमेटली विश्व बजारमा नै हामी यति विश्वसनीय हुनु पर्यो कि यसले चाहिँ तिर्छ भन्ने विश्वसनीयता हासिल गरेर त्यो क्रेडिट रेटिङ मार्फत प्रतिबिम्बित भएर प्राइभेट बरोइङबाट ठुला ठुला लगानी। तर त्यसमा सावधानी अपनाएनौँ भने चाहिँ समस्या छ। श्रीलङ्काको जस्तो सन् 2008सम्म उसले यस्तै सभरेन बरोइङ गर्यो, द्विपक्षीय वा बहुपक्षीय सभरेन हाइली सौविध्य प्राप्त कन्सेसनल बरोइङको भरमा चल्यो। 2008देखि अलिकति कन्फिडेन्ट भएर उसले प्राइभेट मार्केटबाट पनि ऋण उठाउन थाल्यो, तर त्यसको दुरुपयोग गर्यो र टाँट पल्टियो, हात उठाउन बाध्य भयो सन् 2019-20तिर, म सकिनँ अब तिर्न सक्दिनँ भनेर। त्यो त हामीले सुरु नै गरेका छैनौँ त्यो यात्रा। र यिनै मुलुकहरूको अनुभवबाट सिकेर प्राइभेट बरोइङको क्षेत्रमा लम्कँदै गर्दा पनि असाध्यै ठुलो सावधानीपूर्वक जानुपर्ने हुन्छ। अहिलेको ऋण त असाध्यै सौविध्य प्राप्त भएको कुरा म निवेदन गर्न चाहन्छु, तर त्यो झ्याल अब साँगुरिँदैछ, अब हामीलाई दिनेवाला छैनन्। अर्को 2-4 वर्षपछि त्यो झन् गाह्रो हुँदै जाने अवस्था छ। हेजिङ पोलिसी लगायतमा यसपालिको बजेटमा घोषणा गरिएको छ मान्यज्यू, यो चाहिँ ऋणभन्दा पनि यो प्रत्यक्ष विदेशी लगानीकर्ताहरूको लागि हाम्रो एक्सचेन्ज रेट असाध्यै भोलटाइल हुँदाखेरि उसले डलरमा नेपाली मुद्रामा रूपान्तरण गरेर गरेको रकम तलमाथि हुने भावनाले त्यसलाई अलिकति प्रिमियम लिएर हेजिङ गरिदिने, स्थिर दिने, नत्र विदेशी लगानी पनि आउँदैन। त्यसैले त्यो नीति हामीले घोषणा गरेका छौँ। राष्ट्र बैङ्क मार्फत त्यसको कार्यान्वयन यो साल हुन्छ र यसले विदेशी लगानी, प्रत्यक्ष विदेशी लगानी, फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई प्रोत्साहन गर्छ भन्ने हाम्रो अपेक्षा छ। पैसा थुप्रिएको थुप्रियै छ, एग्रिगेट डिमान्डलाई अलि पुस गर्नु पर्यो भन्ने माननीय परशुराम तामाङले राख्नुभएको विषय एकदम मनासिब नै छ। हामीले त्यही गर्न खोजेका हौँ यसपालि, प्राइभेट स्पेन्डिङलाई झकझक्याउन पर्यो, जगाउन पर्यो भनेर अभूतपूर्व ट्याक्स कट, कर्मचारीको तलब वृद्धि, सोसियल स्पेन्डिङ राज्यले गर्ने त आफ्नो सीमाभित्र गरिरहेकै छ खर्च, तर प्राइभेटलाई पनि जगाउनु पर्यो, आशा जगाउनु पर्यो, विश्वास जगाउनु पर्यो र उनीहरूले अब नेपाल ठिक दिशामा जाँदैछ, हामी खर्च गर्नुपर्छ, लगानी गर्नुपर्छ भनेर त्यो उत्प्रेरणाले भरिपूर्ण बजेट हो यो। एग्रिगेट डिमान्डलाई नै झकझक्याउन ल्याइएको बजेट हो। ऋण लिएर उपयोगी गतिविधिहरूमा लगाउँ भन्ने धेरै मान्यज्यूहरूको आशय छ, त्यसलाई म स्वागत गर्न चाहन्छु। लगानीका क्षेत्रहरू, ऋणको आवश्यकता इत्यादिबारे अघि मैले ऋणको स्वरूपबारे पनि भनेको चाहिँ। अब यो असाध्यै सुविधाजनक ऋण लिने अवधि हाम्रो साँगुरिँदैछ भनेर मैले भने, अब झन् चुनौतीपूर्ण हुनेवाला छ। अहिले विश्व बैङ्क, एसियाली विकास बैङ्कहरूले अघि मैले निवेदन गरिसकेँ, 1.5%मा दिने ऋण 8 वर्षसम्म तिर्नै नपर्ने, 8 वर्षपछि त्यो ग्रेस पिरियडपछि तिर्न थालेर पनि 32 वर्ष 40 वर्षसम्मका ऋणहरू हामीले जति लिएर फड्को मार्नुपर्ने थियो त्यो अवसर हामीले वास्तवमा गुमाएछौँ। अब त्यस्तो सुविधाजनक ऋण अब हामीले पाउँदैनौँ। अब यिनै संस्थाहरूबाट लिएका ऋणको पनि ब्याजदर अब चर्कँदै जानेछ, 1.5%, 2%, 2.5%, जुन चिनिया सरकार र भारतीय सरकारबाट लिएका ऋणहरूको हाराहारी त्यति भइसक्यो, 2.5-3% हुन थालिसक्यो डलरमा। उनीहरूकै मुद्रामा लिँदा त झन् माथि हुन्छ, नेपाली मुद्रामै लियौँ भने त अझ माथि नै हुन्छ। त्यसैले यो चुनौतीपूर्ण छ। केही मान्य सांसदज्यूहरूले अर्थमन्त्रीले कसरी गर्लान् भनेर समानुभूति पनि राखिदिनु भयो, म त्यसको लागि स्वागत गर्न चाहन्छु। गाह्रो छ, अपेक्षा असीमित छन्, साधन स्रोत यही हो। राजस्व यो वर्ष 1300 अर्बको चान्चुन हुन्छ, हामी 1600 पुर्याउँछौँ भनिराखेका छौँ एक वर्षभित्र। यसैमा म मान्य सांसदज्यूहरूको पनि सहयोगको अपेक्षा गर्दछु। पारसमणि गेलाल मान्यज्यूहरूले पनि त्यही ऋणलाई सेवाकै रूपमा गर्ने हो, लगानी मूलक गतिविधिमा लगाउने भन्ने आशय हो। मान्य बदन भण्डारीले अनुदानको प्रसङ्ग ल्याउनु भयो, यो पनि महत्त्वपूर्ण छ। हामीले यति सौविध्य प्राप्त ऋण पनि लिनुपर्ने अवस्था थिएन केही वर्ष अगाडिसम्म। 48-50 सालतिरकै बजेटहरू हेर्नुभयो भने पनि धेरै अनुदानबाटै आउँथ्यो। अनुदान अब लगभग नगण्य आकारमा पुगेको छ। विगत 3-4वटा वर्षको अनुदान हेर्नुभयो भने हामीले बजेटमा लेख्दा 50-52 अर्ब, तर वास्तविक रियलाइजेसन 7-8 अर्बभन्दा उठ्ने गरेको छैन। यसपटक चाहिँ हामीले 62 अर्ब लेखेका छौँ। त्यो चाहिँ फेरि आउने विश्वसनीय आधार भएर नै लेखिएको हो। अनुदान पनि सकिन्छ भने लिउँ र यसमा हामीले आम जनतालाई सुसूचित गराउँदै पनि लानुपर्नेछ, किनकि आएका अनुदान पनि लखेट्ने काम हामीले कहिलेकाहीँ गरेका छौँ। त्यसैले तर अनुदान चाहिँ खुम्चिँदैछ, अनुदानको ठाउँ ऋणले नै लिँदै जानेछ। अहिले सौविध्य प्राप्त ऋण अब बजार दरमा मात्रै लिन सकिने ऋणको दिशातिर मुलुक जानेवाला छ। त्यसले थप चुनौती बढाउनेछ। तर हामी थप प्रतिस्पर्धी भयौँ, इकोनोमिक ग्रोथले पनि पिकअप गर्यो र त्यो जिडिपीको आकार पनि बढ्दै गयो, हाम्रो सामर्थ्य बढ्दै गयो भने चाहिँ फेरि त्यो आँट्नु पनि पर्छ। मान्य दीपक शाहले ढल्केबर ट्रान्समिसन लाइनको उदाहरण ठ्याक्कै त्यही हो। त्यस्तै प्रतिफल दिने आयोजनाहरूमा ऋण लगानी गऱ्यौँ भने त्यो राम्रो हुन्छ। र यी कुराहरू नै हो, हाम्रो दिशा त्यतैतिर नै चाहिँ सोझिएको छ। मान्य ज्ञानु पौडेलले र मान्य सूर्यबहादुर तामाङले पनि अलिकति आन्तरिक ऋणहरूको प्रसङ्ग उठाउनुभयो। एउटा फन्डामेन्टल डिफरेन्स चाहिँ के छ भने तपाईँ हामीले साहुमहाजनबाट लिने ऋण र नेपाल जस्ता राष्ट्रहरूले ऋणमा अलिकति फरक छ। तपाईँ हामी जन्मन्छौँ, मर्छौँ, राज्य चाहिँ चिरकालसम्म रहिरहन्छ। त्यसैले व्यवस्थापन गर्न जान्यो भने घर परिवारले लिएको जस्तो ऋणको ऊ होइन, तर आधारभूत सिद्धान्तहरू ऋण लिएपछि तिर्न सकिने क्षमता बढाउनको लागि खर्च गर्ने क्षेत्रहरूमै लगाउने, अनुशासित हुने, लिएको ऋण तिर्ने, भागी भागी नहिँड्ने, सभरेनकोमा पनि डिफल्ट हुन्छ, म तिर्न सक्दिनँ भनेर हात उठाउनेतिर जानुहुन्न, त्यसको इकोनोमिक कन्सिक्वेन्सेसहरू हुन्छ। तर मोटामोटी व्यवस्थापनको हिसाबले, अनुशासनको हिसाबले चाहिँ मिल्छ। घरायसी ऋण र सार्वभौम ऋणको धेरै कुराहरू समान छन्, तर एउटा फन्डामेन्टल डिफरेन्स चाहिँ राज्यको आयु हुँदैन, यो चिरकालसम्म जाने भएर यसलाई थिति बसाइदिएर हामीहरू त आउँछौँ जान्छौँ, तर सिस्टममा बाँधेर यसलाई म्यानेजेबल बनाउन सकियो भने यसको राम्रो लाभ लिन सकिन्छ। अघि मैले सुरुमै राखेँ, करिब करिब 43-44% डेट टु जिडिपी रेसियो भनेको अन्तर्राष्ट्रिय मुद्रा कोषकै वर्गीकरणमा पनि लो स्ट्रेसमा छ। मलाई लाग्छ हामीले यस्तै ट्रान्समिसन लाइन, दूरी घटाउने, लागत घटाउने, प्रतिस्पर्धी अर्थतन्त्र बनाउनको लागि चाहिने क्षेत्रहरूमा गरेका एयरपोर्टहरू ऋणै लिएर लगानी गर्दा पनि हामी 47, 48, 50% अफ जिडिपीसम्म पनि हामीले धान्न सक्ने अवस्था छ। र यसको मुख्य आधार त्यो जिडिपीको बेस पनि सँगसँगै बढाउँदै लग्यौँ भने धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन। र अन्तिममा यो पत्रपत्रिकाले पनि यसलाई यसरी नै प्रचार गर्छन्, यति ऋण रे हाम्रो नेपालको 30 खर्ब 3 करोड जनता छन्, बाँडेर हरेक टाउकोमा 1-1 लाख रे भन्ने चाहिँ त्यो विश्लेषणात्मक कोणबाट पनि अलिकति भ्रामक चाहिँ किन छ भने ऋण भनेको थोक भयो, 30औं वर्षदेखि थुप्रिँदै आएको ऋण भयो, अहिले तिर्नुपर्ने भने चाहिँ आम्दानी भयो, यो वर्षको आम्दानी, त्यो चाहिँ फ्लो भयो। र स्टक अर्थात् थोक र फ्लो अर्थात् प्रवाहलाई सँगसँगै दाँच्न हुँदैन। कहिलेकाहीँ यो सँगसँगै जोडिएर अर्को भ्रम आउँछ, बिल गेट्सको चाहिँ 100 अर्बको सम्पत्ति रे, नेपालको त जम्मा 45 अर्ब बिलियन डलर, नेपालभन्दा धनी रहेछ बिल गेट्स त भन्यो भने त्यो त्यस्तै त्यस्तै हो। बिल गेट्सको धन भनेको स्टक भयो, दशकौँदेखि सञ्चित र थोक भयो। हाम्रो जिडिपी भनेको यो सालको आम्दानी हो र त्यो ठ्याक्कै तुलना गर्न मिल्दैन। ऋणको हकमा पनि हामीले प्रत्येक नेपालीको टाउकोमा यति रे ल भोलि नै तिर्नुपर्ने जस्तो गरेर जसरी प्रचार गरिन्छ र अत्याइन्छ, त्योबाट चाहिँ मान्यज्यूहरू पनि जोगिनु होला र आफ्ना कन्स्टिट्युएन्ट्सहरूलाई यथार्थ बुझाइदिनु होला। समग्रमा यसपालि ऋण 7 खर्ब झन्डै झन्डै लिए पनि डेट टु जिडिपी रेसियो चाहिँ लगभग स्थिर नै कायम गरेर अगाडि बढिएको छ र जति ऋण लिइएको छ ती पुराना दायित्वहरू पूर्ति गर्न र बचेको नेट खुद ऋण चाहिँ असाध्यै उत्पादनमूलक गतिविधिमा मात्र लगाउने प्रत्याभूतिका साथ हामी अगाडि बढेका छौँ। मान्यज्यूहरूले यसको मर्मलाई बुझेर नै स्वागत गरिसक्नु भएको छ। म त्यसको लागि धन्यवाद दिन चाहन्छु।